राम, जय श्री राम।
जय श्री राम।
अनि एउटा संस्कृतिको अथवा धार्मिकताको चाहिँ समृद्ध स्थल जनकपुरबाट तपाईँ पोखरामा आउनुभयो, अनि हामी त सँगसँगै पढिरहेछौँ होइन?
हजुर।
अनि कस्तो छ त्यो एउटा संस्कृतिले भरिएको ठाउँबाट यो विविधताले भरिएको ठाउँमा आउँदाको अनुभव चाहिँ कस्तो छ?
अब यस्तो छ, यो कुरालाई चाहिँ म अलिकति पृष्ठभूमि कहाँबाट पनि जोड्न चाहेँ भन्दाखेरि म जनकपुरबाट भन्दा पनि जनकपुरभन्दा टाढा 2-3 किलोमिटर भनौँ, त्योभन्दा धेरै
ए ओके।
म गाउँबाट बिलङ गर्छु। खासमा चाहिँ गाउँबाट बिलङ गर्छु। अनि मेरो स्कुलिङ चाहिँ 10 क्लाससम्म त्यहीँ भएको। अनि 10 क्लाससम्म त्यहीँ भएको। अनि त्यसपछि चाहिँ म डाइरेक्ट काठमाडौँ गएको। काठमाडौँ पनि अचानकै मेरो रिलेटिभले, उहाँहरू अलिकति
ए 10सम्म मात्रै त्यहाँ रहनु, धनुषामा रहनुभयो।
धनुषामा गाउँमा पढेको सामुदायिक विद्यालय, अनि त्यसपछि डाइरेक्ट चाहिँ काठमाडौँ लग्यो मलाई। अब त्यहाँ गाउँमा बसेको व्यक्ति, गाउँमा बसेको केटा 10 क्लासको, अनि डाइरेक्ट काठमाडौँ गयो। काठमाडौँ गइसकेपछि म होस्टेल बसेको। होस्टेल बस्दाखेरि साइन्स पढेको, प्लस टूमा मैले साइन्स पढेको।
साइन्स पढ्न हो गएको? ए अँ।
अनि त्यहाँ गाउँको जुन परिस्थिति थियो, जुन कल्चर थियो, अनि जुन कुराहरू चाहिँ मलाई चाहिँ अपब्रिङ्गिङ गरेको थियो घरका मान्छेले अथवा समाजले, काठमाडौँमा आउँदाखेरि छुट्टै थियो त्यो रमक झमक सबै।
ए ओके।
अनि त्यही कुरा चाहिँ पोखरामा आउँदाखेरि पोखरामा नै त्यही छुट्टै थियो। अनि साथीहरूसँग घोलमिल हुन अथवा क्याम्पसमा जाँदाखेरि क्याम्पसमा साथीहरूसँग घोलमिल हुन मलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्ने। अप्ठ्यारो इन the sense क्लासमा बोलिन्थ्यो, तर लाइक अब काठमाडौँको साथी भइसकेपछि त्यसपछि तपाईँको पोखराकै साथी, यहाँकै लोकल साथी भइसकेपछि they are more involve in parties and अरू अरू कुराहरूमा। तर मलाई चाहिँ त्यो कुराहरू चाहिँ अलिकति चाहिँ मन नपर्ने। अनि त्यहाँ जान चाहिँ सुरुमा चाहिँ अप्ठ्यारो अप्ठ्यारो लाग्ने, त्यस्तै हुन्थ्यो। त्यही भएर चाहिँ सुरुमा चाहिँ सेटल हुन गाह्रो गाह्रै भयो। अब आफूलाई चाहिँ ब्याकवर्ड सोचेर अथवा आफू चाहिँ गाउँको व्यक्ति भएर त्योसँग घुलमिल हुन सक्दिनँ कि भनेर त्यो सोचले पनि
मभन्दा चाहिँ कोही मान्छे अगाडि छ, मेरै उमेरको, मेरै साथीभाइ।
अगाडि हुन्छ। अझ म एउटा कुरा अझै इन्सिडेन्ट यसमा के जोड्न चाहेँ भन्दाखेरि, ठ्याक्कै म अलिकति अगाडि गएँ। म काठमाडौँ स्कुल अफ ल
केएसएल।
केयुएस, केएसएल होइन, एउटा केएसएल भयो, एउटा छ KUSL, university school of law university KUSL।
अर्को Kathmandu university, KUSL.
म त्यसमा एडमिसन गराउन गएको थिएँ। एडमिसनको सायद
सेम रहेछ। म पनि एडमिसन भन्दा पनि आफ्नो इन्ट्रेस्टको हिसाबले चाहिँ काठमाडौँ युनिभर्सिटीमा नै गएको थिएँ र केएसएलमा पनि गएको थिएँ।
काठमाडौँ युनिभर्सिटीमा मेरो नाम आएर म 1,10,000को भाउचर काटेर लाइनमा बसेर फर्केको व्यक्ति हो। किनभने त्यसको जुन 5 वर्षको पढाइको जो 12 लाख रुपियाँ थियो, अनि त्यसपछि त्यहाँ चाहिँ मलाई सबभन्दा मेजर चाहिँ नजान दिएको कुरा चाहिँ ड्रेसको कुरा थियो क्या।
ए
अब ड्रेसले किन तपाईँले रोक्यो त, माइन्डमा आएको किन रोक्यो भन्दाखेरि अब म त्यहाँ गइसकेपछि काठमाडौँ युनिभर्सिटी पढ्ने भनेको सामान्य वर्गको अथवा सामान्य हुँदैन, त्यहाँ चाहिँ अलि धनी व्यक्तिहरू नै हुन्छ।
व्यक्ति चाहिँ छैन।
अनि त्यहाँ गएर चाहिँ मलाई चाहिँ आफूले चाहिँ त्यहाँ अब कस्तो कस्तो व्यक्ति आउला, कस्तो कस्तो ड्रेस लगाएर आउला, एउटा ड्रेस युनिफर्म छैन, कोही चाहिँ एकदम फेन्सी लगाएर आउला, कोही चाहिँ एकदम फेन्सी भएर आउला, कोही आइफोन बोकेर आउला, कोही यता बोकेर आउला। आफू चाहिँ ल त्यहीँ बिग्रिएको लुगा, थोत्रो लुगा लगाएर जाँदाखेरि कस्तो त्यहाँ होला, आफूलाई चाहिँ नराम्रो फिल होला भनेर चाहिँ मैले छोडेको, केही छोडेको भनेको त्यो एउटा थिङ्किङले मलाई अब कस्तो थिङ्किङ त थाहा छैन, तर मेरो माइन्डमा त्यो कुरा हिट गरेर म छोडेको। अनि सरकारी कलेजतिरै चाहिँ लम्केको यसरी हो क्या म।
भनेपछि काठमाडौँ युनिभर्सिटी चाहिँ गएको थियौ, तर त्यहाँको चाहिँ सबै कुरा शैक्षिक परिवेशहरू त्यहाँको देख्दाखेरि चाहिँ एक हिसाबले भनौँ न खर्चिलो छ, त्यहाँ एडजस्ट हुन सकिन्न जस्तो लाग्यो होइन?
सकिएन अनि सकिनँ। अनि त्यसपछि त्यहीँ यसरी नै चाहिँ अब हुन्छ नि एउटा धार्मिक अथवा जनकपुरको अथवा गाउँको व्यक्ति भइसकेपछि चाहिँ सहरमा घुलमिल हुँदाखेरि यस्तो चाहिँ थिङ्किङहरू चाहिँ मेरो माइन्डमा चाहिँ आएको।
अँ अँ भनेको सामान्य वर्गको नागरिकले त आफूले रोजेको ठाउँमा पढ्नका लागि आजको दिनमा पनि अत्यन्तै मुस्किल छ है हामीले।
मुस्किल भन्दा अब हुन्छ, खै कतिको यस्तो थिङ्किङ आउँछ मलाई थाहा छैन। हिजो अस्ति नै अब हाम्रै क्लासमा चाहिँ सम्राट सर अहिले नयाँ आउनु भएको छ, सम्राट कुन्जेडा, उहाँले चाहिँ अब 8औं सेमेस्टरमा मलाई अचम्म लागिरहेछ है, 8औं सेमेस्टरमा आएर विद्यार्थीको प्रेजेन्स 30बाट अथवा 35बाट 24जना 25जना प्रेजेन्ट भइरहेछ।
ए अँ हो। अँ उम्,
आठौँ सेमेस्टरमा अहिलेसम्म त्यति विद्यार्थी प्रेजेन्ट हुन्थेन र त्यो पनि ड्रेसमा प्रेजेन्ट भइरहेछ।
अँ, उम्, उम्,
अनि उहाँसँग एउटा विद्यार्थीले सोध्यो, सर अब ब्याचलरमा पढिसकेपछि हामीलाई फ्रिडम हुनुपर्छ, हामीले जुनसुकै ड्रेस लाउनुपर्छ, किन चाहिँ युनिफर्म लाउनु पऱ्यो? त्यो मतलब अब आठौँ सेमेस्टरमा आइसकेपछि तपाईँले कम्पलसरी गराउनु भएको छ। अनि सरले के भन्नु भन्दाखेरि यो ड्रेसको कन्सेप्ट भनेको, युनिफर्मको कन्सेप्ट भनेको यो हाम्रो देशबाट इभल्भ भएको होइन, युरोप मतलब बाहिरै कन्ट्रीबाट इभल्भ भएको।
उम्, उम्,
र खासमा किन भएको भन्दाखेरि जुन कन्सेप्ट मैले केयुको गरेको थिएँ नि, केयु युनिभर्सिटीको, मेरो माइन्डमा आएको कुरा त्यही कुरा सरले रिपिट गर्नुभयो।
अँ, उम्,
के गर्नुभयो भन्दाखेरि त्यहाँ चाहिँ जुन ब्ल्याक पिपुल्स भइहाल्यो, त्यसपछि जुन पुवर पिपुल भइहाल्यो, तिनीहरू चाहिँ पढ्न जाने बेलामा चाहिँ तिनीहरूको लुगा छुट्टै हुन्थ्यो र अरूको लुगा चाहिँ छुट्टै हुन्थ्यो।
उम्,
अनि त्यसलाई चाहिँ युनिफर्म देखाइरहेको थिएन। त्यही भएर चाहिँ युनिफर्मको कन्सेप्ट, दुईजनै युनिफर्म होस्, एउटै देखियोस्, सेम होस्, इक्वालिटी होस्, इक्वल देखियोस् भनेर कन्सेप्ट आएको।
सेम होस्। अँ।
त्यही भएर चाहिँ यसलाई नराम्रो नलियोस्, लगाएर आउनुहोस् भनेर चाहिँ उहाँले चाहिँ यसरी ब्याकग्राउन्ड जोड्नु भएको थियो। सो त्यो
ए, ड्रेसको कुरामा चाहिँ सम्राट सरले त्यस्तो भन्नुभएको थियो।
त्यसो भन्नुभयो। अनि त्यही भएर चाहिँ मलाई केयुको कुरा त्यहाँ याद आयो।
ए,
त्यसपछि अहिले पनि त्यो कुरा चाहिँ रिलेट भयो कि
अँ। अनि अर्को कुरा चाहिँ जस्तो कि मैले भनेँ नि त, त्यहाँ तिमी जनकपुर एउटा ऐतिहासिक ठाउँ पनि हो होइन, अनि त्यसपछि धर्मको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, कलाको क्षेत्रमा पनि आफैले त्यहाँको मिथिला सभ्यता, मिथिला संस्कृति धनी समृद्ध मानिन्छ क्या।
ऐतिहासिक धार्मिक।
अनि त्यस्तो ठाउँबाट तिमी खास यो पोखरा, तिमीले उता त कनेक्ट गर्यौ, तर पोखरा आउँदा विशेष गरेर पृथ्वीनारायण क्याम्पसमा आउँदा के उता भइराखेको थियो, यता आउँदा चाहिँ के भयो?
मेरो व्यक्तिगत लाइफमै के भइरहेको थियो कि
व्यक्तिगत पनि यता सबै कुरा समग्र कुराहरूसँग जोड्दाखेरि चाहिँ।
अब धार्मिक कुरा, म धार्मिक स्थल जनकपुरलाई धार्मिक स्थल मानिन्छ, त्यहाँ चाहिँ अब जति नै मन्दिर छ, तर म व्यक्तिगत भन्दाखेरि त्यस्तो धार्मिक पनि छैन है।
अँ, उम्,
म धार्मिक चाहिँ छैन भनौँ न, किन भन्दाखेरि अब त्यहाँबाट आउँदाखेरि धर्मले मलाई चाहिँ त्यस्तो गाइडेड गरेको अथवा धर्मकै कारणले मैले चाहिँ धेरै कुरा चाहिँ उस गर्नुपर्ने त्यस्तो केही पनि छैन।
उम्, ए,
धार्मिक स्थल छ,
धर्म के हो जस्तो लाग्छ त्यसो भए?
धर्म चाहिँ कसैको न्याय गर्नु, मेरो विचारमा कसैको न्याय गर्नु, सबैलाई इक्वली ट्रिट गर्नु र सबैलाई चाहिँ समान व्यवहार गरेर कसैलाई दुःख नदिनु।
उम्, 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 उम्,
सिम्पल शब्दमा भन्यो कसैलाई दुःख नदिनु, सबैलाई माया प्रेम गर्नु नै धर्म हो, अरू कुनै धर्म हुँदैन योभन्दा, मलाई जहाँसम्म लाग्छ है।
उम्, उम्,
ल अब धर्मकै नाममा अब हिजो अस्ति पहलगाममा भएको घटनालाई हेरौँ न होइन, पाकिस्तानलाई चाहिँ अब टेरोरिस्ट एट्याक गर्यो भनेर भन्छ होइन, अब त्यहाँ चाहिँ धर्म सोधेर मारिएको भनेर भन्छ।
अँ, अँ,
अब होइन, अब मुस्लिमहरूले हानेको, मुस्लिम इस्लामिक धर्मले हानेको अब भन्यो, अब उनीहरूको धर्मले त्यो भनेको छैन होला।
अँ, हो, न्युजमा आउँदाखेरि है 26 जना हो टेरोरिस्ट अट्याक भनेको छ। अँ, हजुर।
उनीहरूले धर्मलाई त्यसरी बुझिरहेको छ कि आफ्नो धर्मको रक्षा अरू धर्मकोलाई हानेर, त्यो धर्म त होइन नि पक्कै पनि।
उम्, उम्, अँ, अँ, अँ,
अथवा हिन्दूहरूले नै भन्छ, हिन्दुइजम मान्ने फलो गर्नेले पनि भन्छ कि मुस्लिमहरूलाई हेर्नु हुँदैन, अरू धर्मलाई हेप्ने अथवा अरू यस्तो गर्दाखेरि धर्मलाई बचाउनको लागि अरूलाई दुःख दिनै पर्दैन कि।
उम्।
मेरो विचारमा सबैलाई माया गरौँ, रेस्पेक्ट गरौँ, इक्वली ट्रिट गरौँ, that is धर्म मेरो कन्सेप्टमा के।
मैले पनि धर्मलाई चाहिँ बढी कर्मकाण्डी रूपमा भन्दा पनि कर्तव्य पालना र अनुशासनकै पाठबाट नै हेर्ने गरेको छु होइन। ठिक हो। अनि जस्तो कि तिमी त नेतृत्वको हिसाबले पनि तराई कानुन विद्यार्थी सङ्घको चाहिँ अध्यक्ष छौ होइन अहिले।
हजुर
अनि यो तराई कानुन विद्यार्थी सङ्घको यात्रा पृथ्वीनारायण क्याम्पसमा चाहिँ अझ त्यसमा पनि विशेष गरेर कानुनकै क्षेत्रमा के कारणले अथवा कसरी चाहिँ सुरु भयो, त्यो चाहिँ कन्टिन्यू भयो?
हजुर, ओके। यसमा चाहिँ अब तपाईँले नामै लिने बेलामा चाहिँ तराई कानुन विद्यार्थी सङ्घ भन्नुभयो, त्यो मञ्च हो।
ए माफ मञ्च हो।
माफ नमाग्नुहोस् किनभने त्यसमा नि स्टोरी छ। स्टोरी के छ भन्दाखेरि हामीले तराई कानुन विद्यार्थी सङ्घ पृथ्वीनारायण क्याम्पसमा एसोसिएसन छ हो ठ्याक्कै।
एसोसिएसन छ नि त इङ्ग्लिसमा हो।
अब यसमा यो स्टोरी म अब खोल्छु, म किन खोल्छु भन्दाखेरि हेर्नु, हामीले चाहिँ यो तराई कानुन विद्यार्थी सङ्घ खोलेका थियौँ।
अँ, अँ, डेमोक्रेटिक झल्क्यो नि त।
डेमोक्रेटिक झल्किँदा भन्दा पनि यहाँ दर्ता गर्ने बेलामा कति हामीले झेल्न पर्यो।
अँ, अँ,
हामीले पोखरा कास्कीमै दर्ता गऱ्यौँ नि त जिल्ला प्रशासन कार्यालयमा।
ए अँ,
अनि त्यतिखेर चाहिँ नाम चेन्ज गर्न परेको थियो। किन परेको थियो त्यो हेरौँ।
उम्,
के भयो भन्दाखेरि अब यो तराई कानुन विद्यार्थी मञ्च सङ्घ सुरुमा सङ्घ थियो, सङ्घ चाहिँ हाम्रो दाइ 2070 सालमा चाहिँ दर्ता के अरे खोल्नुभयो।
उम्, अँ,
खोलिसकेपछि 2 वर्ष चाहिँ दर्ता नगरिकन इन्फर्मली हामी चलेका थियौँ। अनि इन्फर्मली चल्दाखेरि 81-80 सालमा चाहिँ हामीले भनौँ न दर्ता गराउनुको लागि जिल्ला प्रशासन कार्यालय गयौँ। जिल्ला प्रशासन जाने बेलामा त्यतिखेर को हुनुहुन्थ्यो, अधिकृत त ठ्याक्कै नाम याद भएन, तर उहाँले के भन्नु भन्दाखेरि यो क्षेत्रीय भयो, क्षेत्रीय संस्था हामी यहाँ खोल्नै मिल्दैन, दर्तै गर्न मिल्दैन, तराई कि त तराई नाम हटाउनु पर्यो, भएन यो भनेर भन्नुभयो।
उम्, ए अँ।
अनि हामी त्यहाँ जति विद्यार्थीहरू थियौँ हामी त्यहाँ एडभोकेसी गऱ्यौँ, होइन त्यस्तो कहाँ हुन्छ, अब त्यस्तो भयो भनेपछि हाम्रो तपाईँको एसियन ल स्टुडेन्ट एसोसिएसन छ भनेपछि एसिया पनि एउटा क्षेत्र हो, रिजन त हो नि होइन।
ए।
त्यसपछि तपाईँको अब यो 8वटा कन्ट्री मिलेर बनाएको जुन के अरे सार्क पनि त एउटा क्षेत्रीय हो।
सार्क। अँ। क्षेत्रीय हो।
अनि यसरी चाहिँ हामीले एडभोकेट गऱ्यौँ। अनि त्यसपछि त्यहाँसम्म ल ठिक छ तपाईँहरू ल खोल्न पाउनुभयो भनेर भन्नुभयो। त्यसपछि तपाईँले सङ्घ राख्नु पाउनु भएन भन्नुभयो क्या। अनि सङ्घ किन राख्न नपाउने, अनि सङ्घ राख्न पाउनुहुन्न, यो राख्नै मिल्दैन, यसले चाहिँ सङ्घ भनेको एउटा के के लजिकहरू दिइरहेको थियो। अनि सङ्घ राख्न मिलेन, तपाईँ दर्तै गर्न मिलेन, कि त अरू ठाउँमा गएर दर्ता गर्नुहोस्, हामी दर्ता गर्दिनौँ भन्ने कुरा भयो।
ए अँ।
अब ठिक छ, त्यसो भए यसको अल्टरनेटिभ दिनुहोस्, हामी के राखौँ? अनि भन्यो समाज राख्नुहोस्। अब समाज राख्दाखेरि तराई ल स्टुडेन्ट एसोसिएसन टेल्सा जुन छ, अब कहाँ छ यस ए हटाउँदाखेरि त टेल्साको छ जुन पहिचान छ टेल्सा भनेर त्यो त जान्छ। अनि ठिक छ मञ्च राखौँ, मञ्चमा चाहिँ हामी सहमत भयौँ। सहमत भइसकेपछि इङ्ग्लिसमा पनि चेन्ज गर्ने भनेको थियो कि। अनि इङ्ग्लिसमा होइन, इङ्ग्लिसमा हामी जेसुकै होस् गर्दैनौँ, धर्ना बस्न परे पर्छौँ, तर इङ्ग्लिसमा गर्दैनौँ, किनभने हाम्रो यो सर्ट फर्म छ टेल्सा।
नाम राख्ने सवालमा पनि उत्तिकै गाह्रो भयो।
त्यति गाह्रो भएको थियो कि। अनि त्यसरी चाहिँ यो नाम चाहिँ भएको।
अँ।
अनि हेर्नुहोस्, एउटा दर्ता गर्ने बेलामा यति गाह्रो भयो भन्दाखेरि सायद हामी यो जनकपुरमा धनुषामा गराउने बेलामा त्यति गाह्रो हुन्थेन जस्तो मलाई लाग्छ है।
अँ।
त्यो तराई कानुन विद्या
यतातिर गर्दाखेरि चाहिँ त्यहाँको कम्युनिटीको कुरा, यता गर्दा चाहिँ रिजनलिजमको कन्सेप्ट।
ल तपाईँ आफै भन्नु, ल हो आफै भन्नुहोस् न। अब त्यहाँ तराई कानुन विद्यार्थी मञ्चमा चाहिँ केसम्म भन्नुभयो भन्दाखेरि र क्राइटेरिया राख्दैन हामीले विधान लेख्नमा, विधानमा हामीले तराईका विद्यार्थीलाई मात्रै सङ्कलन गर्छौँ, तराईका भेगका विद्यार्थी, 22 जिल्लाका विद्यार्थी, सर्टेन ल्याङ्ग्वेज बोल्ने विद्यार्थी हामी विधानमै छ हाम्रो कुरा, त्यसरी चाहिँ हामीले राख्ने भनेर प्रस्ताव लिएर गएका थियौँ। विधान पनि त उतैबाट प्रमाणित गर्नुपर्छ नि त। अनि उसले के भन्यो भन्दाखेरि होइन, यसमा चाहिँ नेपालभरिकै कानुनको विद्यार्थीलाई सङ्कलन गराउनुपर्छ भनेर त्यस्तो अडान लिनुभएको।
ए।
किनभने यो विद्यार्थी सङ्गठन हो, सबैलाई सङ्कलन गराउनुपर्छ होइन। हामीले चाहिँ तराईका विद्यार्थीलाई चाहिँ सङ्कलन गराउने, तराईकै ल स्टुडेन्ट एसोसिएसन भनेपछि तराईकै विद्यार्थीको संलग्नता हुनुपर्छ भनेर हामीले एडभोकेसी गऱ्यौँ। अनि त्यसले त्यहाँ पनि एउटा रिजनिङ हामी धेरै दिनु पऱ्यो। अब ल मगर विद्यार्थीसँग छ, मगर विद्यार्थीमा म गएर अर्को सामेल हुन पाउँछु?
अँ। औ।
पाउँदैन होइन।
अँ, त्यही भन। मैले नि त्यही उदाहरण जोड्दै थिएँ।
अनि
छुट्टै छुट्टै कम्युनिटी अनुसार छुट्टै छुट्टै सङ्गठनहरू त हुन्छ।
छुट्टै हुन्छ नि त। अनि भनेपछि त्यस्तो त्यस्तो मतलब आर्गुमेन्ट दिइरहेको थियो कि हामीलाई दर्ता नगरोस् भनेर, त्यस्तो त्यस्तोसम्म गरेको कि
ए। भनेको पृथ्वीनारायण क्याम्पसमा तपाईँहरूलाई तराई कानुन विद्यार्थी सङ्घ मञ्चलाई चाहिँ चलाउन पनि त्यस्तो जटिल भयो भने अब अरू के भयो पछि इस्टाब्लिस पछाडि अथवा चाहिँ तपाईँहरूको कस्तो प्रयास रह्यो, कसरी काम गर्नुभयो?
जटिल भयो। ओके, ए अलि यसमा चाहिँ खोल्ने चाहिँ अब सिनियर दाईहरू हुनुहुन्थ्यो, उहाँहरूसँग बुझ्दाखेरि म पनि खोल्ने बेला त म थिएन नि त। अनि खोलिसकेपछि मैले चाहिँ यसो बुझ्दै जाँदाखेरि खोलेको किन भन्दाखेरि कार्यक्रमहरू हुन्थ्यो, पिएन क्याम्पसमा कार्यक्रम धेरै हुन्छ, ल फ्याकल्टीले सबभन्दा धेरै कार्यक्रम गर्नु।
हो, सबभन्दा धेरै हुन्छ।
अनि हाम्रो सिनियर दाई दिदीहरूले अब जुन हुन्छ नि होस्टिङदेखि लिएर कार्यक्रम सञ्चालन गर्नेदेखि लिएर मतलब ठाउँ माग्नुहुन्थ्यो क्या। अनि ठाउँ चाहिँ दिनुहुन्थेन, बोल्ने ठाउँ नदिने, त्यसपछि होस्टिङ गर्ने कार्यक्रम सञ्चालन गर्ने ठाउँ नदिने। अनि त्यसरी ठाउँ नदिइसकेपछि त्यहीँ तराईका विद्यार्थीहरूले हामी पनि आफ्नै सङ्गठन खोलौँ न त, आफै कार्यक्रम चलाउने, आफै चाहिँ एडभोकेसी सिक्ने, आफै चाहिँ आफ्नो व्यक्तित्व विकास गर्ने नि भनेर त्यसरी चाहिँ खुलिएको त्यो संस्था हो।
अँ। हो, मैले एउटा रियलाइज गरेको पार्ट चाहिँ के छ भनेदेखि तराईबाट आएको एउटा त तपाईँहरूलाई चाहिँ यो भाषिक कुराले गर्दा पनि समस्या पर्छ होइन।
पर्छ।
यदि आफ्नो चाहिँ तपाईँहरूको आफ्नो इन्डिजिनस कुरामा तपाईँहरू उस हुनुहुन्छ भनेदेखि, क्यापेबल हुनुहुन्छ भनेदेखि, अथवा तपाईँहरूले आफ्नो मदर टङलाई युज गर्नुभएको छ भने यता नबुझ्ने पनि हुन्छ होइन।
हजुर,
अनि त्यसले गर्दा मैले पनि त्यो सुनिरहेको हुन्थेँ कि कार्यक्रमहरू हुँदा चाहिँ तराईको विद्यार्थीले बोलेको कुरा बुझिँदैन, कहिले स्पिड बोल्छ, कहिले उसको भाषामा फरकपना हुन्छ भन्ने किसिमको कुरा।
बुझिँदैन। हुन्छ,
अनि भारतसँग जोडेर अनि मलाई एकदम राम्रो लागेको थियो।
हस्,
एक दिन तराई कानुन विद्यार्थी सङ्घको कार्यक्रममा त्यहाँ एकजना विद्यार्थीले राष्ट्रियताको सवालमा एउटा हामी एउटा पहाडी मूलको नागरिक हो नि त होइन, त्योभन्दा पनि बेटर उहाँहरूले चाहिँ कन्भे गरिराख्नु भएको थियो कि राष्ट्रियताको सवालमा त्यो सवाल जवाफ हुँदाखेरि।
हजुर,
अनि मलाई चाहिँ त्यो कम्युनिटीको बेसिसमा आज पनि एउटा जुन डिफ्रेन्स छ, हिमाल पहाड तराई भनेको त जोड्ने कुरा न हो, यो फुटाउने कुरा होइन जस्तो लाग्थ्यो कि। भनेपछि यी सबै जटिलताहरू चाहिँ तपाईँहरूलाई एउटा दर्ताकै प्रक्रियामा पनि भयो। काम गर्ने सवालमा के छ, पृथ्वीनारायण क्याम्पसबाट कतिको भइरहेको हुन्छ अथवा डिरेक्ट आफ्नो ठाउँबाट नै?
यसो छ अब यसमा पनि कस्तो छ भन्दाखेरि जब म सचिवमा थिएँ, सचिव पदमा हुँदाखेरि पिएन क्याम्पसमा हामी जब बजेटिङको लागि अथवा कुनै पनि कार्यक्रम गऱ्यो भने हामी प्रपोजल बुझाउँछौँ पहिला क्याम्पसमै, अरू अरू ठाउँबाट पनि हामी बजेटहरू सङ्कलन गर्छौँ नि त, फन्डहरू रेज गर्छौँ।
अँ। उम्, उम्,
अनि तर पिएन क्याम्पसबाट पनि फन्ड रेज गर्छौँ।
उम्,
पिएन क्याम्पसमा चाहिँ जाँदाखेरि के हुन्थ्यो खै, अब हामीलाई हेपेको कि के गरेको मलाई थाहा छैन है, तर महसुस चाहिँ हुन्थ्यो है हेपेकै हो, त्यो प्रोसिड्युरै त्यस्तो हो कि साँच्ची हामीलाई चाहिँ पैसाको बजेटको प्रपोजल लिएर जाँदाखेरि क्याम्पस प्रमुखमा पहिला हामी जान्थ्यौँ।
उम्, उम्, उम्,
क्याम्पस प्रमुखले हामीलाई आर्थिक प्रशासन शाखामा पठाउँदै हुन्थ्यो।
उम्,
आर्थिक प्रशासन शाखाबाट विद्यार्थी कल्याणकारीमा पठाउनुहुन्थ्यो।
उम्,
विद्यार्थी कल्याणकारीबाट फेरि सामान्य प्रशासनमा पठाउनुहुन्थ्यो।
उम्।
अनि सामान्य प्रशासनबाट हेरेर त्यसपछि विद्यार्थी कल्याणकारी शाखा पुगेर त्यहाँबाट हेरेर आर्थिक प्रशासन शाखाबाट पुगेर बल्ल चाहिँ के अरे क्याम्पस प्रमुखमा पुगेर त्यहाँबाट फेरि प्रशासन के अरे आर्थिक प्रशासनमा पुगेर मतलब घुमाउने, यताउता घुमाउने।
घुमिरहेको थियो, त्यही कुरा घुमिरहन्थ्यो। अँ,
अनि पछि चाहिँ कार्यक्रम भइसकेपछि पनि बिलिङहरूमा धेरै नै झन्झट गराउने के।
झन्झट। उम्।
अनि त्यो कुरा अब
यस्तो पनि हो, त्यो त एउटा तोकिएको विधि विधान पनि हुन्छ होइन।
हुन्छ,
सरकारी संयन्त्रमा त फेरि हामीले 50,000 खर्च गर्दा पनि उही कष्ट हो, 50 लाख खर्च गर्दा पनि उही कष्ट हुन्छ कि, त्यो चाहिँ हुन्छ होइन। त्यो प्रक्रिया नै त्यस्तो झन्झटिलो छ होइन।
त्यही त प्रक्रिया नै त्यस्तो छ। तर यसमा चाहिँ मैले डिफेन्स
अँ। तर एटलिस्ट हामी स्टुडेन्टको रूपमा हामीले कुनै लिडरसिप रोल गरिरहेछौँ, कुनै इन्स्टिट्युसन चलाइरहेछौँ भनेदेखि मानव सङ्ख्याको हिसाबले ठुलो हुने कुनै एउटा इन्स्टिट्युसनलाई, एसोसिएसनलाई होइन अथवा अर्गनाइजेसनलाई जुन किसिमको व्यवहार गर्छ, हामी सानो नै भए पनि, हामी एउटा कम्युनिटी बेस्ड एसोसिएसनै भए पनि इक्वल ट्रिटमेन्ट गरिदिए हुन्थ्यो भन्ने एक्सपेक्टेसन त हामीले पनि राख्छौँ नि त।
गर्छ राख्छौँ नि त,
हो, त्यो चाहिँ पिएन क्याम्पसमा हुँदैन।
हुँदैन।
अँ।
यसमा एउटा इक्जाम्पल म जोड्न चाहेँ के भन्दाखेरि
तर पछिल्लो समय राम होइन, अहिले चाहिँ बिस्तारै बिस्तारै अब लगभग मलाई लाग्छ पछिल्लो 4-5 वर्षमा त्यो कुरा चाहिँ अलिकति इभल्भिङ चाहिँ भइराखेको छ जस्तो लाग्छ।
अलिक बिस्तारै बिस्तारै चाहिँ टेल्साको विषय हकमा चाहिँ भन्दाखेरि अहिले चाहिँ धेरै पोजिटिभ हुनुहुन्छ क्याम्पस प्रशासन पनि।
उम्, अँ, उम्,
र यसमा एउटा इक्जाम्पल म के जोड्न चाहिरहेको छु भन्दाखेरि तपाईँ कुनै कार्यक्रम अर्गनाइज गर्ने बेलामा तपाईँलाई हाम्रो पिएन क्याम्पसको व्हाइट हाउस बुक गर्नुपर्छ।
हो,
त्यो व्हाइट हाउस बुक गर्नको लागि तपाईँले एउटा लेटर निवेदन लेख्नुपर्छ।
लेख्नुपर्छ।
तपाईँले लेख्नुभयो,
अँ, लेख्यौँ। उम्,
तर केही व्यक्तिहरू छ, मैले पनि लेख्छु, अहिले पनि म लेख्छु, कोही व्यक्तिले नलेखिकनै चाबी ल्याउँछन्, त्यो त डिस्क्रिमिनेसनै हो नि त नि।
नलेखिकन ल्याउँछन्। अँ, उम्,
कोही व्यक्ति चाहिँ त्यस्तो पावरफुल भइसकेको छ त्यो क्याम्पसमा कि विद्यार्थी नै हो, तर त्यो व्यक्तिले चाहिँ यत्तिकै गएर ल्याएर आउने, हामी जस्तो विद्यार्थीलाई चाहिँ त्यहीँ लिनको लागि चाहिँ लेटर लेखेर तोक लगाएर अनि बल्ल चाहिँ बुक गर्नुपर्छ।
उम्, अँ, अँ,
अनि त्यो त भएन नि त, फेयर भएन नि त त्यो कुरा।
अँ, होइन, अब त्यो क्याम्पसभित्रका समस्याहरू त छन्, हामीले पनि फेस गरिरहेको हो होइन। अनि तपाईँहरू त त्यहाँ मात्र पनि त सीमित रहनुभएको छैन, गण्डकी विश्वविद्यालयमा पुग्नुभयो, अनि त्यस पछाडि पोखरा युनिभर्सिटीमा पुग्नुभयो।
हामी त पुग्नु भयो पोखरा।
आखिर देशका 3वटा युनिभर्सिटीमा होइन, एउटा क्षेत्रीय छ होइन, अनि पोखरा युनिभर्सिटी भयो, के अरे हाम्रो एउटा त्रिभुवन युनिभर्सिटी अन्तर्गतै भयो। यो 3वटामै सँगसँगै काम गरिरहँदाखेरि त्यो कम्युनिटी हजुरहरूले चाहिँ एउटै किसिमको राख्नु भएको छ, तराईबाट आएको मात्रै सदस्य हुने गरी, तर त्यो तराईबाट नआएका साथीहरूको प्रेजेन्स र त्यो कारणले पनि कतै प्रशासनले पनि अलिकति झन्झट जसरी हजुरहरूलाई दर्ता प्रक्रियामा गर्यो, त्यो अलिकति सबैलाई समावेश गरेन भन्ने हिसाबले त्यो भएको हो कि के हो? तपाईँहरूले त्यो पार्टिसिपेसनलाई चाहिँ कसरी ध्यान दिनुभएको छ?
होइन, यसमा चाहिँ पार्टिसिपेसनको कुरा मैले अघि नै त्यो दुई तिनवटा सङ्गठनहरूको अथवा त्यो मगर विद्यार्थी सङ्घदेखि लिएर सबैको इक्जाम्पल दिएको थिएँ नि त।
औ, औ,
त्यो खोल्ने पाउने राइटै हो, आफ्नो चाहिँ क्षेत्रलाई उस गरेर अथवा आफ्नो जातीयलाई उस गरेर चाहिँ खोल्ने चाहिँ अधिकारै छ।
अधिकार छ। उम्,
अनि संविधानले नै भनेको छ कि सङ्घ सङ्गठन खोल्न पाउँछ।
उम्,
त्यसमा चाहिँ संविधानले दिएको कुरालाई चाहिँ अब त्यसैलाई चाहिँ ट्रिगर गरेर तपाईँलाई चाहिँ बाधा अडचन पुर्याउनु त कतै पनि लिगल भएन, कानुनी रूपमा चाहिँ गरेको देखिँदैन, अथवा त्यो जिल्ला प्रशासनले गरेको होस् अथवा त्यो पृथ्वीनारायण क्याम्पसको प्रशासनले गरेको होस्, त्यो देखिँदैन।
उम्, उम्, उम्,
अनि जियुमा होस् अथवा पियुमा होस्, हामीले चाहिँ आफ्नो संस्था विस्तार गर्दाखेरि हामीले चाहिँ सबैलाई चाहिँ कार्य समितिमा अथवा मेम्बरसिपमा चाहिँ सङ्कलन गर्दैनौँ।
पिओमा।
तर आजसम्म हामीले जति पनि कार्यक्रम गरेका छौँ हामी फर्म खुलाउँछौँ, फर्म हामी ओपनली खुलाउँछौँ, न कि टेल्साको मेम्बरलाई छुट्टै खुलाउने, र अरूलाई छुट्टै खोलाउनु हुँदैन।
औ, अँ, उम्,
हामी एकैचोटि खोल्छौँ, टेल्साको मेम्बरले पनि त्यसै त्यही तरिकाले भर्छ र अरूले पनि त्यही तरिकाले भर्छ र त्यही तरिकाले सबैलाई हामी कार्यक्रममा संलग्न गराउँछौँ।
हो।
अहिलेसम्म जति पनि कार्यक्रम भएको छ सबैमा ओपेनली। सो कार्यक्रममा हामीले डिस्क्रिमिनेट जुन हामी सर्भिस दिइरहेछौँ, जुन हामीले कार्य गरिरहेछौँ, त्यसमा हामीले पुरै ओपनै गरेका छौँ। हामीले मात्र इन्टर्नल हाम्रो जुन कार्यविधिहरू छ, हाम्रो जुन कार्यक्रम गर्ने परियोजना योजनाहरू छ, त्यसमा चाहिँ हामी आफै चाहिँ लागिरहेछौँ।
त्यो टेल्साले गरेको कार्यक्रमहरूमध्ये नि तपाईँ अध्यक्ष हुँदा पनि सचिव हुँदा पनि यी कार्यक्रमहरू चाहिँ साँच्चीकै राम्रा भए र यी कार्यक्रमहरूले चाहिँ एउटा टेल्सालाई फेरि नयाँ आयाम दियो, नयाँ दिशा दियो भन्ने खालको कार्यक्रमहरू चाहिँ कुन कुन गर्नुभयो तपाईँहरूले त्यस्तो?
मलाई चाहिँ हेर्नु, म चाहिँ सबभन्दा अहिलेसम्म मैले एकदम दामी दामी कार्यक्रम गरेको भन्दाखेरि मलाई चाहिँ एउटा त्यो रिटवाला 3 दिने मैले प्रशिक्षण दिएको थिएँ, काठमाडौँबाट प्रशिक्षक बोलाएर।
रिट वर्कसप।
त्यसपछि मैले मुटकोट गराएँ।
यो तपाईँहरूले काठमाडौँबाट प्रशिक्षक बोलाउनुहुन्छ नि कुनै कार्यक्रमको लागि, हामीहरूकोमा चाहिँ एक्सपर्टहरू चाहिँ काठमाडौँमा छन् अथवा विदेशमा छन् भन्ने एउटा मानसिकता छ कि त्यो बोलाउँदाखेरि पोखरामा त्यो म्यान पावर नभएर हो कि पोखराको म्यान पावरले असिस्ट नगरिदिएर हो कि काठमाडौँ नै जानुपर्ने आवश्यकता चाहिँ किन हो?
हजुर, मानसिकता यसो थियो। हामीले रिटमा चाहिँ बोलाउनुको कारण के थियो भन्दाखेरि रिटमा चाहिँ यहाँ हामीले निर्मल सरलाई एप्रोच गरेका थियौँ। निर्मल सर चाहिँ एकदम रिटमा पर्फेक्ट हुनुहुन्छ नि त, अनि निर्मल सरलाई गरेका थियौँ। निर्मल सरले चाहिँ बाबु म भ्याउँदिनँ भन्नुभएको थियो कि, म नभ्याएर अनि त्यसपछि अरू अल्टरनेटिभ खोज। अनि हामीले चाहिँ त्यसरी अल्टरनेटिभहरू खोजेको। पोखरामै चाहिँ अरू पनि हामीले रिटको स्पेसलिस्ट कोही छ कि भने हामीले गरेका थियौँ, तर चाहिँ त्यस्तो नपाएरै भनौँ अथवा
ए पोखरामा भएको कानुन व्यवसायीहरूबाट पनि त्यति धेरै सहजीकरण नभएको भनेर बुझ्दा हुन्छ?
सहजीकरण चाहिँ उहाँहरूले गर्नुहुन्थ्यो हामीले बोलाउँदाखेरि होइन।
अँ अँ
हामीले तपाईँले एउटा कुरा रिटमा हुनुहुन्थ्यो कि नै तपाईँ सब?
रिट वर्कसपमा थिइनँ म, यता अर्को एउटा कार्यक्रम थियो, सँगसँगै दुईवटा कार्यक्रम त्यो बेलामा पृथ्वीनारायण क्याम्पसमा धेरै।
ए हुनुहुन्थेन। त्यसमा के भएको थियो भन्दाखेरि रिटमा चाहिँ हामीले चाहिँ फर्म खुलाएरै गरेका थियौँ, त्यत्रो विद्यार्थी थपी थपी हामीले ठाउँ ठाउँ।
अँ हो, रिटको त तपाईँहरूको व्यापक भएको थियो, मलाई याद छ।
अनि त्यसमा के भएको थियो भन्दाखेरि हामीले चाहिँ एक्सपिरियन्स पनि हुनु पऱ्यो, त्यसपछि सिकाउने विद्यार्थीको एक्सपेक्टेसन बुझेर सिकाउने पनि हुनु पऱ्यो कि।
औ
कस्तो भन्दाखेरि विद्यार्थीलाई के चाहिन्छ, कति दिनुपर्छ भन्ने कुरा चाहिँ थाहा भएको ट्रेनर भयो भने एकदम पर्फेक्ट हुन्छ कि। अनि उहाँहरू आउँदाखेरि उहाँहरू चाहिँ रिटमा सुप्रिम कोर्टमै रिट हालेको, पोखरामै रिट हालेको एक त्यस्तो व्यक्ति हुनुहुन्थ्यो र उहाँहरू चाहिँ विद्यार्थीलाई के चाहिन्छ त्यति एक्सपेक्टेसन थियो कि, मतलब के अरे थाहा भएको।
हो।
अनि त्यही अनुसार यति कोर्डिनेट गर्नुभएको थियो नि, यति राम्रोसँग कोर्डिनेट गरेर दिनुभयो उहाँहरूले आफ्नो टाइमदेखि लिएर सबै कुरा स्लाइड्सदेखि लिएर। त्यही भएर चाहिँ हामीले चाहिँ काठमाडौँबाट कोर्डिनेट गरिदिने व्यक्ति बोलाएका थियौँ।
ठिक छ, हो त्यो एउटा बाध्यता थियो। अनि रिट जस्तै अरू तपाईँहरूको चाहिँ टेल्साले गरेको सम्झना लायक कार्यक्रमहरू चाहिँ के के छन्?
यस वर्षको चाहिँ मुटकुट पर्फेक्ट।
मुटकुट भयो, हामी नै रनर अप।
त्यसमा चाहिँ हेर्नु तपाईँहरू नै रनर अप भयो। यसमा चाहिँ अब हिस्टोरिकल किन भन्दाखेरि नेपालभरिमै अहिलेसम्म कुनै पनि अर्गनाइजेसनले रिट के अरे मुटकोट गराएको छ, 47वटा टिम रजिस्टर भएको हिस्ट्री छैन क्या, 47वटा टिम।
अँ अँ ए ओहो
अनि यो चाहिँ पहिलोचोटि 47वटा टिम चाहिँ रजिस्टर भएको थियो, त्यसमा पनि 30वटा टिमले चाहिँ एडभोकेसी गर्नुभएको थियो कि।
अँ
सो एउटा हिस्टोरिकल मोमेन्ट थियो र पर्फेक्ट तरिकाले गयो कि, एकदम राम्रो तरिकाले गयो। त्यही भएर
फेरि कानुनको विद्यार्थीको लागि मुटकोट भन्ने कुरा मेरो आफ्नो हैसियत चिन्ने मौका रहेछ कि मैले यो यति समय चाहिँ कानुन पढेँ होइन भनेर बाहिर सोसाइटीले पनि हामीलाई खुब एउटा राम्रै तरिकाले रिकगनाइज गरिरहेको हुन्छ कि कानुनको विद्यार्थी हो भनेर समाजमा पनि त्यो लेभलको रेपुटेसन आज पनि छ।
हजुर एकदम
तर चाहिँ एउटा विद्यार्थीले आफूले आफूलाई चिन्नको लागि चाहिँ माध्यम चाहिँ रिट बन्दो रहेछ अथवा चाहिँ हाम्रो मुटकोट प्रतियोगिताहरू बन्दो रहेछ, हामीले सहभागी भएको थियौँ। अनि त्यो हिसाबले मात्रै नभएर टेल्साको त लगभग धेरैजसो कार्यक्रमहरूमा म त्यो टेल्साको रिटको चाहिँ वर्कसप भएर त्यो नै कम्पिटिसन्सको रूपमा जाँदा मैले त्यो बेला तपाईँहरूलाई शिक्षाकै विषयलाई लिएर, निःशुल्क र अनिवार्य शिक्षाकै विषयलाई लिएर चाहिँ तपाईँहरूले त्यो रिट मुट प्रब्लम राख्नु भएको थियो होइन।
राख्नु भएको थियो हजुर, राखेको
मैले त्यो प्रब्लम पनि पढेको थिएँ अनि त्यहाँ बस पनि सुनेँ होइन, राम्रो लागेको थियो मलाई त्यो बेला।
सुन लास्टतिर आउनुभएको थियो हजुर,
तपाईँहरूकै त्यो बेला चाहिँ जितेको एकजना छात्राले पछि हामीलाई चाहिँ मुटकोट कम्पिटिसनमा जाँदा हाम्रो टिममा बसेर असिस्ट पनि गर्नुभएको थियो। त्यो हिसाबले त कानुनी क्षेत्रमा आज पृथ्वीनारायण क्याम्पसमा मात्रै नभएर पोखरामा र पोखरा बाहिर पनि यता प्योर लिगल फिल्डको मान्छेले, प्रोफेसनल फिल्डको मान्छेले चाहिँ टेल्सालाई छुट्टै एउटा पहिचानको हिसाबले चिन्छ कि।
पहिचानको
त्यो हिसाबमा चाहिँ तपाईँहरूले जुन तरिकाले आउनुभएको छ, काम गर्नुभएको छ, तपाईँहरूको चाहिँ हरेक जुन किसिमको युनिटी देखिन्छ होइन, साँच्चीकै त्यो एक्जाम्पलरी नै छ। र यो समग्र यी कुराहरूले गर्दाखेरि तपाईँ एउटा राजनीतिक सङ्गठन होइन नि त, त्यो कुनै वैचारिक सङ्गठन होइन, तपाईँहरूले त एउटा प्रोफेसनल सङ्गठन होइन खोल्नु भएको छ।
छैन।
त्यो सङ्गठनमा बसेर काम गर्दा तपाईँलाई राजनीतिक सङ्गठनमा जान जरुरी लाग्छ कि लाग्दैन, अथवा चाहिँ त्यसले तपाईँको व्यक्तिगत र पेसागत जीवनमा चाहिँ कस्तो प्रभाव पारिराखेको छ जस्तो लाग्छ?
ओके, सो टेल्साले चाहिँ मलाई व्यक्तिगत चाहिँ धेरै नै हेल्प गरेको छ। म चाहिँ फर्स्ट सेमेस्टरमा आउँदा कस्तो थिएँ र अहिले चाहिँ म कस्तो भएको छु तपाईँले पनि अनुभव गर्नुभएको होला।
हो,
र फर्स्ट सेमेस्टरमा आउँदाखेरि मेरो टोन कस्तो थियो बोलीको र अहिलेको टोन।
एउटा कुरा के बुझाउन जरुरी छ भने नि राम, पिएनमा अहिले बिएलएलबीमा सबभन्दा धेरै पपुलेसन्स भनेको के अरे तराईबाट आउने साथीहरूको छ होइन।
हजुर हजुर, आउनेहरू साथीहरू
तर उहाँहरूलाई लागेको हुनसक्छ कि पिएन क्याम्पसमा हाम्रो लागि यो स्थान चाहिँ पहिल्यैबाट थियो, केही साथीहरूलाई थाहा नहुनसक्छ होइन। तर त्यो स्थान हामीहरूले तपाईँ अथवा खगेश दाईसम्मको टिमहरू आउँदै गर्दा पनि नदेखेको हो के, त्यो स्थान चाहिँ थिएन। तर आज उहाँहरू जुन एउटा डिग्निफाइड तरिकाले पिएन क्याम्पसमा उभिएर बोल्नुहुन्छ नि, आफ्नो विचार राख्न पाउनु भएको छ नि, यसमा चाहिँ तपाईँहरूले इस्टाब्लिस गरेको संस्थाको चाहिँ ठुलो योगदान छ। र त्यो मात्रै नभएर हामी जस्तो विद्यार्थीहरूलाई हाम्रोबाट त बढी मोर इन्गेज हुन्छौँ हामी। पिएन क्याम्पसमा अरू अरूमा पनि बिबिए स्पेयर जसरी परिचित छ होला, तर बिबिए स्पेयरभन्दा त टेल्सा धेरै नै परिचित छ।
परिचित छ,
र टेल्सा यतिसम्म परिचित भयो कि निर्वाचनमा त सङ्घ सङ्गठनहरूले तपाईँहरूलाई एउटा ठुलो माध्यम पनि बनाउन खोजिरहेका थिए। यी सबै कुराले तपाईँको व्यक्तिगत जीवन, तपाईँको पेसागत जीवनमा चाहिँ कस्तो इम्प्याक्ट क्रिएट गर्यो?
खोजिरहेको थिएँ।
फेरि पनि यही सोधेँ।
ओके, सो सोइबीको कुरा निकाल्नु भयो, त्यसलाई जोड्न मन लाग्यो मलाई अलिकति। सोइबीको बेला चाहिँ टेल्सालाई चाहिँ खै के भनौँ, प्रयोग
पैसा उठाएको भए नि आउँथ्यो होला।
पैसा त किन उठाउने हो र, तर चाहिँ धेरै नै मिटिङ बस्यो। म त्यति बेला मोबाइल स्विच अफ गरेर पनि बसेको थिएँ, एक्जाम पनि थियो।
एक्जाम पनि थियो नि त हाम्रो त।
अनि धेरै नै भयो वार्ता भेट धेरै नै हुने, राम्रो थियो। हाम्रो चाहिँ छ त्यो खुसी नै लागिरहेको थियो। इम्पोर्टेन्स अथवा के भनौँ अब होइन, त्यसलाई
बनाइरहेछौँ, आफ्नो पोजिसन बनाइरहेको थियौँ।
बनाइरहेको छ पिएन क्याम्पसमा, त्यसरी चाहिँ चिनिरहेछन् सबैले भनेर राम्रो लाग्यो। ओके, सो टेल्साले गर्दा व्यक्तिगत लाइफलाई चाहिँ मैले त्यो प्रश्नमै गएँ, व्यक्तिगत लाइफलाई चाहिँ एकदमै पोजिटिभली चाहिँ मलाई चाहिँ हेल्प गरेको छ। र मलाई चाहिँ टेल्सामै लागेर पुग्छ त, राजनीतिक सङ्गठनमा पुग्ने आवश्यकता छ कि छैन, राजनीतिक सङ्गठनमा जान आवश्यकता छ कि छैन, त्यो पनि तपाईँको प्रश्न थियो होइन। त्यसले चाहिँ टेल्सामै पुगेर टेल्सामै बसेर चाहिँ टेल्सालाई चाहिँ अझै चाहिँ ठाउँमा लग्न धेरै टाइम लाग्छ।
हो हो।
अझै पनि किनभने एउटा अथोरिटीसँग चाहिँ डिल गर्न सक्ने क्यापेसिटी बनाउन धेरै नै टाइम लाग्छ। तर म इन्टर्नसिप गर्न थालिसकेपछि म चाहिँ केही सङ्गठनहरूको कार्यक्रमहरूमा नि गएँ, छ दुई तिनवटा सङ्गठन, तिनीहरूको कार्यक्रममा नि गएँ, बसेँ। अनि अदालततिर पनि भिजेँ, अनि धेरै वकिलहरूसँग पनि
हो, पहिल्यै इन्ट्रीमै आउँछ नि त, मेरो सङ्गठनमा म हामी भएन भने कसरी गर्दा रहेछौ होइन, भोलि त चाहिने हामी नै हो, नियुक्तिमा हामी नै चाहिन्छ, बढुवामा हामी नै चाहिन्छ, एउटा थ्रेट त सुरुमै आउँछ।
हाफ ओके, सबभन्दा ओके थ्रेट त्यो पनि हुन्छ। तपाईँ इन्टर्नसिप जानुभयो भने तपाईँको पोलिटिकल ब्याकग्राउन्ड पनि सोधिन्छ, तपाईँले सोधियो कि सोधिएन थाहा छैन, त्यो पनि सोधिन्छ।
सोधिन्छ। औ
अनि सोधिसकेपछि मेरो कुनै पनि पोलिटिकल ब्याकग्राउन्ड छैन, मैले अहिलेसम्म लिएको छैन भनिसकेपछि अनि कतातिर झुकाव छ, घरमा कता छ, फ्यामिलीमा कता छ, मामा कता हुनुहुन्छ, त्यहाँसम्म पुग्छन्।
हो हो हो।
अनि त्यहाँसम्म पुगिसकेपछि ए मामा तपाईँको त्यो हुनुहुन्छ भनेपछि तपाईँमा पनि अलिअलि त्यो होला है भन्ने हुन्छ। सो हाम्रो जुडिसियरीदेखि लिएर जति पनि यो पावरफुल पोस्टहरू छ त्यसमा पोलिटिकल इन्फ्लुएन्स छ र मलाई त्यहाँसम्म पुग्नको लागि त्यो हेल्प चाहिन्छ र आवश्यक छ जस्तो लाग्छ।
ठिकै छ, जाने प्रोसेसमा पनि राइट होस् र तपाईँ पुग्ने पोजिसन पनि राइट होस्, मैले चाहेको कुरा चाहिँ त्यो। र अर्को कुरा भनेको आज चाहिँ हाम्रो ठाउँबाट यो पोखरा या काठमाडौँ केन्द्रित आज देशको धेरै अवसरहरू चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय देशको केन्द्रित भनेको चाहिँ ठाउँ भनेको चाहिँ काठमाडौँ छ होइन। अनि काठमाडौँमा हाम्रो साथीहरू चाहिँ स्पोर्ट्सको लागि फुटबल खेल्न भनेर जाँदाखेरि होइन, जाँदाखेरि चाहिँ त्यहाँ यसरी हामीलाई चाहिँ हेपियो, त्यस्तो किसिमको व्यवहार गर्यो, तिमीहरूले कहिले जित्न सकिँदैन भनेको अवसरहरू आज पनि काठमाडौँ केन्द्रित छ र सक्छ।
जानुहुन्छ। पिएन क्याम्पसलाई
अघि मैले भने नि त, एक्सपर्टिजमको मानसिकता भनेको चाहिँ काठमाडौँ केन्द्रित छ के। त्यस्तो बेलामा आज हाम्रो ठाउँमा देशव्यापी रूपमा हामीले विभिन्न युनिभर्सिटीहरू जति पनि छ त्यसमा कानुनको विद्यार्थीहरूलाई बोलाएर भर्खरै मात्र पिएन क्याम्पसमा हामीले क्रिकेट चाहिँ सम्पन्न गऱ्यौँ होइन हो।
अल नेपाल हजुर।
अनि त्यस पछाडि त्यसमा हजुरले एउटा इन्टरटेन लयर जसलाई हजुरले चलाइरहनु भएको छ, आज त्यसलाई देशव्यापी रूपमा कानुनको विद्यार्थीहरूले चाहिँ हेर्छन् होइन। अनि तपाईँले त्यो स्पोर्ट्सलाई चाहिँ लाइभ गरिदिनु भएको थियो र स्पोर्ट्समा तपाईँको आफ्नो रुचि चाहिँ के हो, अथवा चाहिँ स्पोर्ट्सलाई जसरी हजुरले पिएन क्याम्पसमा हुँदा चाहिँ प्रायोरिटी दिनुभएको छ, जुन बेला तपाईँको त्यहाँ प्रेजेन्स हुन्छ स्पोर्ट्समा, त्यो चाहिँ के हो, त्यो कसरी गरिरहनु भएको छ?
ओके, सो स्पोर्ट्समा म बच्चैदेखि चाहिँ इन्ट्रेस्ट छैन, स्पोर्ट्समा चाहिँ खासै इन्ट्रेस्ट छैन। मेरो इन्ट्रेस्ट कहाँ छ भन्दाखेरि टेक्निकल कुरामा छ क्या।
ए
टेक्नोलोजी जस्तै अब यो माइकिङहरू क्यामेराहरू हेर्नु भएको छ, यसमा मेरो इन्ट्रेस्ट छ क्या खासमा।
तपाईँ त माइक पनि के अरे क्यामेरा नै बोकेर एकैछिन त्यो पनि प्रयास गर्नुभयो होइन गर्न?
यो स्टुडियो सेटअप छ नि, स्टुडियो सेटअप छ नि, यसमा मेरो इन्ट्रेस्ट छ।
अँ
तपाईँलाई थाहा छ के अरे लिगल रिपोर्टर्स नेपाल पनि खोलेर त्यहाँ टेक्निकल कुराहरू पनि मैले नै हेरिरहेको थिएँ, एडिटिङदेखि लिएर सबै कुरा।
हो अँ औ
सो मलाई चाहिँ त्यहाँ क्रिकेटमा चाहिँ हरेक वर्ष जति वर्ष क्रिकेट हुन्छ मलाई चाहिँ टेक्निकली सपोर्टको लागि चाहिँ बोलाइन्छ त्यो लाइभ गरिदिनको लागि।
हो
यसपालि हामीले चाहिँ प्रिमियम रूपमै चाहिँ लाइभको उस स्कोरबोर्डहरू किनेर चाहिँ हामीले लाइभ गरिदिएका थियौँ र त्यसरी चाहिँ म प्रेजेन्ट इन्भल्भ हुने चाहिँ त्यसरी हो क्या खासमा त्यो त्यताखेरतिर स्पोर्ट्समा चाहिँ। अनि अरू सङ्गठनहरूमा लाग्दा पनि मलाई चाहिँ अरू अरू कामहरू पनि दिनुहुन्छ, तर यो एडिटिङदेखि लिएर यताउति जति पनि हाम्रो जुन टेक्निकल कामहरू हुन्छ त्योहरूमा चाहिँ मलाई चाहिँ इन्भल्भ गराउनुहुन्छ क्या। अनि मलाई पनि इन्ट्रेस्ट लाग्छ फेरि त्यो कुराहरूमा, अरू काम भन्दा पनि यो एडिटिङदेखि लिएर यताउति अनि यो टेक्निकल कुराहरूमा चाहिँ अलिकति धेरै इन्ट्रेस्ट लागेर पनि म चाहिँ
तैपनि स्पोर्ट्समा चाहिँ एसिस्टको रूपमा चाहिँ सहयोग चाहिँ भइराखेको छ।
एकचोटि फेरि तिनीहरूले रिक्वेस्ट गर्नु पर्दैन मलाई, एकचोटि भनेपछि म अरू काममा छु भने त्यहाँ छोड्न सकिने छ भने म चाहिँ ल म एभाइलेबल छु है, म गरिदिन्छु भनेर हुन्छ कि, किनभने त्यो मेरो इन्ट्रेस्टको कुरा छ अनि गर्न पनि मजा आउँछ कि फेरि त्यो।
अँ त्यसो भए यो विद्यार्थी जीवनलाई चाहिँ सेवासँग, सेवाका आयामहरू फेरि फरक फरक हुन्छन्, त्यो सेवासँग चाहिँ कसरी जोड्नुहुन्छ?
कस्तो अलिकति फेरि
यो जस्तो कि हामी एउटा विद्यार्थी जीवनमा हो, आय स्रोतको हिसाबले हामी अहिले मात्र अध्ययन गर्दैछौँ, कसैले केही सामान्य काम गरिरहेछौँ, सामान्य आर्जनको कामहरू हामीले गरिरहेछौँ एक हिसाबले चाहिँ हामीले।
गर्दैछु
तर जुन किसिमका ठाउँहरूमा हाम्रो इन्गेजमेन्ट रहन्छ, तपाईँको इन्गेजमेन्ट रहन्छ, त्यो विद्यार्थी जीवनलाई चाहिँ सेवा गर्ने कुरासँग चाहिँ कसरी लिङ्कअप गरिरहनु भएको छ?
हजुर, ए मतलब काम गर्नेतिर यस्तो म चाहिँ 1.5 वर्ष 1 वर्ष जति मैले T4 टेक्नोलोजीमा काम गरेँ। प्रिपेयर थाहा छ कि नै तपाईँलाई, प्रिपेयर नेपालमा काम गरेँ। त्यहाँ पनि म चाहिँ टेक्निकल एसिस्टकै रूपमा काम गरिरहेको थिएँ। अनि त्यसपछि त्यहाँ काम गरिसकेपछि फेरि म यता इन्टर्नतिर आएँ। इन्टर्नतिर पनि कति 8 महिना जति, 6देखि 8 महिना जति मैले काम गरेँ। अनि त्यहाँबाट काम गरिसकेपछि अहिले चाहिँ सबैबाट रेस्ट लिएर अब चाहिँ भयो, सबैतिर मैले धेरै काम गरेँ, भयो अब काम रोक्नुपर्छ भनेर चाहिँ मैले बसिरहेको छु। म्यानेज गर्न गाह्रो हुन्छ, सेवा यता आफ्नो काम पनि गरिराख्ने, यता पढाइ पनि। मेरो कस्तो सेड्युल भइसकेको थियो भन्दाखेरि बिहान उठ्ने, बिहान 5:30 बजे उठ्ने, मुखसुख धुने, 6 बजे क्लास जाने, 10 बजे क्लासबाट आउने, 1 घन्टा ट्रान्जिसन पिरियड हुन्थ्यो मेरो, 1 घन्टा 10देखि 11, त्यसैमा खाना खाने, त्यसैमा गाडी समातेर फेरि अफिस पनि आउने। अफिसबाट आइसकेपछि 6:30 बज्थ्यो, कहिले 6 बज्थ्यो रुम पुग्न। रुम पुगिसकेपछि रुम पुगेर खाना बनाउनु पऱ्यो, आफ्नो गर्नै पऱ्यो, खाना बनाउँदै 8 एकदम व्यस्त
तपाईँ आफ्नो विद्यार्थी जीवनमा नि व्यस्त नै भए, मैले काम नै गरेँ सिकेँ भन्ने नै अनुभूति हुन्छ आफूलाई पनि।
हुन्छ।
कतिलाई चाहिँ पछुतो लाग्यो 5 वर्षको टाइम पिरियड होइन, कहिलेकाहीँ सम्झिँदाखेरि चाहिँ गर्न त गरिरहेछौँ, कतातिर गरिरहेछौँ, के गरिरहेछौँ, के चाहिँ भइरहेछ, प्रोडक्सन के हो होइन, कस्ट के हो, बेनिफिट के हो।
ओके, मलाई चाहिँ अब भर्खर भर्खर एक हप्तादेखि के फिल भइरहेछ भन्दाखेरि म यति दुःख किन गरिरहेको छु होइन, म यति दुःख किन गरिरहेको छु, मलाई अबको एक वर्षपछि यहीँ घाममा दौड्नु छ, मलाई यहीँ कालो कोट लाएर मलाई दौड्नु छ, त्यहीँ अदालत मलाई दौड्नु छ, एकदम दुःख गर्नै छ मलाई एक वर्षपछि, ठ्याक्कै एक वर्षपछि मलाई एकदमै दुःख गर्नु छ।
अँ अँ उम्, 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 उम्,
अनि अहिले यो पिरियड छ, यो पिरियडलाई बलि अलिकति इन्जोय गरौँ, एक वर्ष त एक इन्जोय भन्नाले मतलब आफूलाई टाइम दिउँ, पर्सनल लाइफ दिउँ, पर्सनल टाइम दिउँ, अनि पढाइ लेखाइ पनि टाइम दिउँ, त्यो काम गर्नै छ भनेर यस्तो थिङ्किङहरू मेरो माइन्डमा आउन थाल्यो कि।
उम्, उम्,
मतलब म धेरैतिर इङ्गेज भइसकेको थिएँ, यता संस्था थियो, यता प्रिपेयर थियो, यता मेरो आफ्नै फेसबुक पेज छ त्यत्रो, अनि त्यसपछि मेरो व्यक्तिगत लाइफ छ, त्यसपछि मेरो पढाइ छ, कति कुरामा इङ्गेज भइसकेको थिएँ।
उम्, उम्, उम्,
अनि अहिले म सबै कुरालाई चाहिँ ल भयो धेरै भइसक्यो भनेर आफ्नो व्यक्तिगत लाइफदेखि म एकदम टाढा भइसकेको थिएँ।
उम्,
अनि कस्तो भइरहेको थियो भन्दा आफूले रेस्ट नदिँदाखेरि बडीले आफै पनि रेस्ट लिँदो रहेछ क्या, बिरामी भइदिने।
उम्।
अनि त्यो सबै कुरा
यसको मतलब आफूले गरेको कुरामा त प्राउड नै।
प्राउड नै सिकिरहेको छ, एकदम सिकेँ।
अँ,
अब चाहिँ रेस्ट लिने टाइम आयो भनेर मैले अलिकति रेस्ट लिएको।
उम्। हुन त मैले अघि पनि कुरा गरेँ, करियरको हिसाबले आफूलाई देख्न चाहेको स्थान चाहिँ कता हो, केमा हो?
ओके, सो मेरो तपाईँलाई नढाँटे भन्दाखेरि
उम्,
मलाई चाहिँ मेरो यसमा जोडौँ है अलिकति, म डिस्क्लेमर जस्तो दिन्छु है।
उम्, उम्, अँ,
मेरो फ्यामिली ब्याकग्राउन्ड भनेको म आफ्नो फ्यामिलीको पहिलो सन्तान हो।
उम्।
फ्यामिलीकै नभनौँ, मेरो
समाज?
खन्दान अथवा भन्छ नि वंश भनौँ, हजुरबा हजुरआमा कोही पनि थिएन कि त्यति।
अँ, अँ, खानदान, वंश, अँ। उम्।
म ब्याचलरमै आउने पहिलो।
किन त्यस्तो भयो?
खै बाबा चाहिँ 10 क्लाससम्म पढ्नुभयो, अनि हजुरबा बित्नुभयो, अनि बाबाले पढाइ लेखाइ छोडेर घर बाहिर हेर्न थाल्नुभयो।
उम्, उम्, उम्। होइन, तपाईँहरू त्यो तपाईँले परिवारको कुरा मात्र गर्नुभएको छैन नि त। त्यो एउटा सिङ्गो आफ्नो परिवेश नै शिक्षाबाट चाहिँ वञ्चित भयौँ हामी, उच्च शिक्षाबाट वञ्चित भयौँ, औपचारिक शिक्षाबाट।
यस्तो वञ्चित हुनुभन्दा पनि अपर्च्युनिटी थियो, पढ्न मन लागेन कि के भनौँ, खै के भयो।
उम्, उम्,
अब थियो त 10 क्लाससम्म स्कुलमा थियो, अनि त्यसपछि 12 क्लाससम्म हाम्रो जनकपुरमै छ, 2-4 किलोमिटर अगाडि पढ्न सक्ने पढ्थ्यो, तर चाहेनन् पढ्न कि के भयो खै थाहा छैन। म आफ्नो घरमा पनि मेरो दाइले चाहिँ पढ्न चाहिँ 10 क्लाससम्म पढ्नुभयो गाउँमा, अनि त्यसपछि इन्डिया जानुभयो पढ्न।
उम्,
इन्डियामा कति 5 महिना बस्नुभयो, 5 महिनापछि म सक्दिनँ, म पढ्दिनँ भनेर घर आउनुभयो।
उम्,
फेरि मेरो फ्यामिली कस्तो भन्दाखेरि सिधै ओपेनली सोध्नुहुन्छ, पढ्ने नपढ्ने, नपढ्ने भयो सक्यो, अब छ मेरो मनमा छ कि छैन त्यो हानेर एकदम पढ्नै पर्छ भनेर भन्नुहुन्न के।
उम्, उम्,
मेरो फ्यामिलीमा खै राम्रो भनौँ होइन।
उम्,
अनि मेरो दाइलाई एकचोटि भन्नु पढ्ने न, ल आइज, फर्केर आइज, के गर्न छ, बिजनेस गर्नु छ, के को बिजनेस गर्नु छ, क्याटरिङको बिजनेस गर्नु छ, क्याटरिङमा पैसा लगाइदियो, अहिले राम्रो चलिरहेको छ, दाइले एकदम राम्रो गरिरहनु भएको छ।
उम्, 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 उम्,
भाइले भन्यो मलाई 10 क्लास पढ्यो, त्यसले पनि 12 क्लासमा नाम लेखायो, त्यसले पनि म पढ्दिनँ, म सक्दिनँ, म सकिरहेको छैन, के गर्छौ, विदेश जान्छु, ल विदेश जा।
उम्। गए?
मलाई गएँ विदेश, अहिले विदेश छ।
ए।
मलाई चाहिँ त तिम्रो के इच्छा छ, म पढ्छु, मलाई पढ्न मन छ, अनि मेरोमा चाहिँ जात जति पढ्न छ पढ भनेर पठाउनु भएको छ।
उम्,
सो त्यो तरिकाले भनौँ म मात्रै पढ्न नइच्छा भएर चाहिँ उहाँहरू आउनु भएन, मेरो पढ्ने इच्छा भएर म चाहिँ यहाँसम्म आएको छु।
उम्, उम्,
तर मेरो ब्याकग्राउन्ड चाहिँ त्यति पोलिटिकली पनि स्ट्रङ छैन र इकोनोमिकली त्यति स्ट्रङ छैन र एजुकेसनली त स्ट्रङ त्यस्तो चाहिँ छैन, ठाउँमा पुगेको व्यक्ति कोही पनि छैन।
उम्।
भनेपछि म चाहिँ सोचेको ल फ्युचरमा चाहिँ म सिडिओ बन्छु भन्ने मेरो चाहिँ इच्छा चाहिँ छ, ल त्यस्तो छ। तर त्यहाँसम्म पुग्नको लागि कति सङ्घर्ष छ, कहाँसम्म पुग्नुपर्छ, फ्यामिली ब्याकग्राउन्ड जेरो छ त्यस्तोसम्म होइन।
उम्, उम्। होइन, त्यो त यस्तो हो।
मैले मतलब एउटा मैले भनेको माइन्डमा आउँछ एउटा विद्यार्थी भइसकेपछि,
तपाईँको बुवा आमा हुनु भनेको फ्यामिली ब्याकग्राउन्ड जिरो हुनु भनेको होइन के, भनेको तपाईँले यस्तो हुन्छ कि अहिले मलाई चाहिँ अधिकांश साथीहरू त्यस्तो लाग्छ कि यस्तो छ उस्तो छ भनिरहेको हुन्छ नि त होइन।
मतलब मैले चाहिँ
मैले त्यसलाई त्यो सामान्य कुरा हो कि स्वाभाविक कुरा हो, नेपाली समाज हो होइन, हाम्रो एउटै किसिमको समाज व्यवस्था छ होइन, अनि त्यसपछि त्यो समाजमा विविधताहरू छ, आफआफ्नै किसिमको परिवेशहरू छ, कसैसँग केही कुरा छ अथवा अर्को कुरा छैन, कसैसँग अर्को कुरा छ, एउटा कुरा हुँदैन।
एक्सक्युज दिएको भन्दा पनि
त्यो कुरा भनेको हो, त्यो आफ्नो परिवेशबाट मान्छेले सिक्ने हो, जे कुरा अभाव छ त्यसलाई पूर्ति गर्ने हो। तर केही हुनु हो के, त्यो सबै कुरा हुनु भनेकै केही हुनु हो र यो कुराको लागि चाहिँ हामीले गर्दैछौँ भनेर चाहिँ सोच्नुपर्छ कि।
हजुर अब यस्तो छ, अब फ्यामिली ब्याकग्राउन्ड अथवा त्यस्तो हुँदै गर्दाखेरि म जान सक्दिनँ अथवा म पुग्दिनँ भन्ने चाहिँ नेगेटिभ थिङ्किङ।
एउटा एक किसिमको जो प्रिभिलेज अलरेडी सुविधा पाइसकेको मान्छेलाई भन्दा होइन, तपाईँ हामी जस्तो मान्छेलाई केही न केही कुरा कठिन त हुन्छ। तर हामीले हाम्रो लागि ब्याकग्राउन्ड भनेको के हो थाहा छ? मैले तपाईँलाई जोड्छु, पोखरामा अधिकांश जो साथीहरू घर भएर यहीँ बसेर पढ्न आउँछन् होइन, अथवा आइटीमा काम गर्ला, जेसुकैमा काम गर्छन्, व्यवसाय गर्लान्, जे गर्लान् होइन, पोखरामा जसको आफ्नो अभिभावक केही हुनुहुन्छ, अभिभावक ठुलो ठाउँमा आबद्ध हुनुहुन्छ, चाहे त्यो आर्थिक रूपले होस्, चाहे त्यो प्रशासनिक दृष्टिकोणले होस्, तर तिनीहरूको सन्तान एक रात पनि अर्काको घरमा गएर बस्न नदिने खालको चाहिँ परिवार चाहिँ उनीहरूले बेहोरिरहेका छन्। कहिल्यै उनीहरू साथीकोमा जान पाउँदैनन्, साथीले बोलाएको समयमा कोही जाने, एउटा एक हिसाबले व्यक्तिको चाहिँ स्वतन्त्रताको कुरामा त्यो हाम्रो परिवारको हाम्रो सबैभन्दा ठुलो पृष्ठभूमि भनेको नि हामीलाई चाहिँ स्वतन्त्र रूपमा हाम्रो परिवारले उड्न दिएको छ क्या।
उनीहरूको
त्यसलाई चाहिँ तपाईँ हामीले सबैभन्दा ठुलो वरदान मान्नुपर्छ। तपाईँले त्यत्रो जोड्नु भयो नि पृष्ठभूमि, त्यही हो के सम्पत्ति भनेको चाहिँ।
वरदानमा छ। मैले हजुर, मैले चाहिँ नेगेटिभ थिङ्किङको रूपमा लिएको होइन कि मतलब मेरो यस्तो हुँदा पनि म चाहिँ त्यहाँसम्म पुग्न सक्छु होइन, चुनौती छ तर म सक्छु भन्ने चाहिँ आत्मविश्वास छ।
अँ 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 पुग्न सक्छु कि सक्दिनँ, चुनौती छ। अँ
अब मेरो चाहिँ एउटा त्यो भइहाल्यो।
अँ
अनि कुनै न कुनै जस्तै अब हाम्रो ल्यान्ड रेभेन्यू अफिस भइहाल्यो, त्यसपछि त्यस्तो ठाउँमा गएर एउटा चाहिँ हाई लेभलमा बस्ने चाहिँ इच्छा छ, मतलब सरकारीतिरै, प्राइभेटतिर होइन कि सरकारीतिरै मेरो चाहिँ छिर्ने इच्छा छ, तर एउटा हाई लेभलमा गएर बस्ने चाहिँ इच्छा छ।
अँ अँ शुभकामना छ। सिडिओको चाहिँ टेबलमा बसेर आएर कफी खान पाइयोस् होइन। हामी त त्यसको लागि अग्रिम शुभकामना पनि छ।
म
मेहनत गर्नुहुन्छ, मेहनती हुनुहुन्छ होइन, त्यसको त्यो त तपाईँ बन्नुहुन्छ नै होइन। अनि अन्तिममा यो चाहिँ कस्तो भने अब कानुन पढेर पनि सकिँदैछ, एक हिसाबले इन्स्टिट्युसनली म ग्रोथ पनि मेरो भयो होइन, पर्सनालिटीमा पनि मैले केही कुराहरू इम्प्रुभ गरेँ भन्ने एउटा जुन कन्फिडेन्स छ स्किलको हिसाबले, समग्रमा अबको 5 वर्षमा 10 वर्षमा या सर्टेन टाइममा होइन मैले चाहिँ यसरी समाजलाई कन्ट्रिब्युट गर्छु होइन भन्ने कुरा तपाईँले फेरि प्रोफेसनसँग नै जोडिने हो त्यो कुराहरू पनि, यी बाहेक चाहिँ के छ?
हजुर, ओके, मैले चाहिँ सोसाइटीलाई के कन्ट्रिब्युट गर्ने, अच्छा, म चाहिँ
यी अलरेडी मेन्सन भइसकेका कुरा बाहेक नयाँ चाहिँ के छ?
बाहेक अब त्यो त सेवा भइ नै हाल्यो, मैले जागिर खाएर सेवा गर्ने कुरा त भइ नै हाल्यो खायो भने। अब अर्को कुरा चाहिँ मलाई चाहिँ सोसाइटीलाई दिने कुरा चाहिँ तपाईँलाई थाहा छ, म ब्याकग्राउन्ड चाहिँ दलित ब्याकग्राउन्डको छु।
ए
अनि म चाहिँ अहिले चाहिँ मलाई चाहिँ स्पोन्सर्ड गरेर चाहिँ पढाइरहेछ होइन।
ए
अनि म एउटा स्पोन्सर्ड स्टुडेन्ट हो। स्पोन्सर्ड स्टुडेन्ट भइसकेपछि पनि त्यो स्पोन्सर गर्ने संस्थाहरूको पनि केही इच्छा छ, भूमिका केही छ नि त।
भूमिका तपाईँबाट केही?
अनि यसले चाहिँ कम्युनिटीमा केही चाहिँ कन्ट्रिब्युट गर्नुहुन्छ कि हाम्रो एउटा धेरै त नखोल्न मिल्दैन, किनभने त्यो चाहिँ के छ भन्दाखेरि हामी एउटा लयर्स हाम्रो तयार हुँदैछ। अब यति लयर तयार भइसकेपछि हामीलाई चाहिँ भोलि गएर कुनै पनि ठाउँमा यदि त्यस्तो घटना भइरहेछ, जातीय सम्बन्धी घटना हुने अथवा जातीय विभेदलाई लिएर जुन घटनाहरू भइरहेको छ, त्यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ सर्भिस दिनुपर्छ।
ए ओके हो, नवराज बिकेको घटना जस्तो त्यस्तो घटनाहरू भयो।
सर्भिस त्यस्तो त्यस्तो भयो भने हामीलाई चाहिँ गएर सर्भिस दिनुपर्छ, फ्री अफ कस्टमा चाहिँ हामीले सर्भिस दिनुपर्छ।
फ्री अफ कस्ट
एउटा त्यो सर्भिस भइ नै हाल्यो। अनि अर्को कुरा भन्दाखेरि म आफै पनि एउटा के अरे सामाजिक काम गर्ने, सहयोग गर्ने भावना भएको व्यक्ति हो, सोच भएको व्यक्ति हो।
सोच भयो।
जस्तै अब बाटोमै कोही व्यक्ति यदि कस्तो हुन्छ भन्दाखेरि तपाईँले अचम्म लाग्ला के लाग्ला है, मसँग आफै गोजीमा म 100 रुपियाँ लिएर हिँडिरहेको छु, बाटोमा कोही व्यक्ति अलपत्र परिरहेछ र त्यो व्यक्तिलाई पैसाको आवश्यकता छ, मसँग 100कै आवश्यकता छ मलाई, तर उसलाई 50को आवश्यकता एकदमै धेरै छ भने त्यो नचिनेको व्यक्ति भए पनि म चाहिँ सहयोग गर्न चाहिँ मेरो मनभित्रैबाट आउँछ कि त्यो म गर्न सक्छु। त्यस्तो सहयोगी मन भइसकेपछि चाहिँ समाजमा पनि भइसकेको जुन भइरहेको कुनै घटनाहरू छ जहाँ मैले आफ्नो कन्ट्रिब्युट गर्न सक्छु, त्यो ओपेनली गर्न चाहन्छु र म फ्युचरमा पनि गर्छु। र अर्को जुन यो संस्थागत कुरा छ, जुन हामीलाई संस्था जुन संस्थाले हामीलाई सहयोग गरेर पढाइरहनु भएको छ, त्यो संस्थाको पनि एउटा बाइन्डिङ कन्ट्र्याक्ट छ अथवा बाइन्डिङ पोइन्ट छ। त्यो पोइन्टको कारणले पनि हामीले चाहिँ आफ्नो कम्युनिटीलाई पनि सर्भिस गर्नुपर्ने हुन्छ र त्यो हामी गर्छौँ र आफ्नै भित्रैबाट चाहिँ गर्नुपर्छ पनि लाग्छ
ठिक हो, ठिक छ।
त्यसमा।
अब म पनि गएँ जनकपुर, तपाईँहरूसँगै घुमेँ होइन।
हजुर,
एउटा विद्यार्थीहरूको त्यही रहेछ कि चेन्ज, एउटा हामीले ऊ पनि गरिरहेछौँ कि हस्तान्तरण, आफूसँग भएको कुरा ह्यान्डओभर पनि गरिरहेछौँ होइन।
गरिरहनु भएको छ।
म गएँ त्यहाँ तपाईँहरूसँग बसेँ घुमेँ।
ए अँ, तपाईँ लाहान जानुभएको थियो नि, लाहानमा तपाईँले जो विद्यार्थीलाई ब्याग डिस्ट्रिब्युसन गर्नुभएको थियो, मैले चाहिँ फोटो देखाएको थिएँ।
ओ लाहान गएको थिएँ। अँ अँ अँ
जनकपुरमै तपाईँले गर्न खोज्नु भएको थियो, तर त्यतिखेर परिवेश नमिल्दाखेरि तपाईँ चाहिँ मुसर बस्ती पनि भिजिट गर्ने भन्नुभएको थियो, तर तपाईँ लाहान पुग्नुभयो होइन।
ओ ओ
लाहानमा चाहिँ
त्यति बेला चाडपर्व हजुरहरूको के विशेष त्यहाँको पर्व अनि आइराखेको थियो? ए होइन, दीपावली हो साँच्ची, त्यो त सबैको भयो हाम्रो।
दिवाली थियो, दिवालीमा फेरि हामीले हो होइन, मैले चाहिँ त्यहाँ जान्न खोजेको कुरा तपाईँको चाहिँ जो ब्याग डिस्ट्रिब्युसन थियो त्यो चाहिँ तपाईँले आफै व्यक्तिगत रूपमा दिनुभएको थियो, अनि त्यसपछि त्यो दिने चाहिँ कुन कम्युनिटीलाई फोकस गरेर दिनुभएको थियो कि पुवर ब्याकग्राउन्ड कस्तो?
तपाईँहरूले त्यस्तो थिएन। त्यहाँ म परिवारमा गएँ, एउटा सामाजिक अध्ययनको लागि निस्केको मान्छे थिएँ। त्यो बेलामा जाँदाखेरि त्यहाँ जसको घरमा मेरै अब साथी केशव यादवको घरमा बस्दा उहाँको बुवा आमा दुवैजना शिक्षक, अनि त्यहाँको नजिकैको विद्यालयको भाइ बहिनीहरूले चाहिँ प्लास्टिकमा पुस्तक लिएर आउने, शौचालय चर्पी भनेको उहाँहरूको त्यहीँको खेतहरू हुने होइन, पानीको अभाव, त्यो सबै कुरा देखिसक्यो।
खेतहरू हुने।
अनि त्यो पनि लाहान जस्तो ठाउँमा एउटा बजार एरिया हो नि त।
हजुर।
अनि त्यो ठाउँमा चाहिँ त्यो परिवेश देखिसके पछाडि म एउटा संस्थामा आबद्ध थिएँ। मैले त्यो संस्थासँग कुरा गरेँ। कुरा गरिसके पछाडि मैले आफूले संयोजन गरेर चाहिँ त्यो एउटा सेवा कार्य चाहिँ त्यहाँबाट चाहिँ भएको थियो। त्यसलाई हामीले त्यसरी गरेका थियौँ। त्यो भनेपछि अब रामको समग्रमा चाहिँ कानुन अध्ययन नेतृत्वसँग पनि जोडियो, सेवासँग पनि जोडियो र यो यात्रा नै निरन्तर हुनेवाला छ।
हो, अब कानुन फिल्डमा आइसकेपछि कानुनकै यात्रा नै निरन्तर हुन्छ।
यसलाई नै कन्टिन्युटी दिनुहुन्छ। यी बाहेक अरू केही छ भने?
हजुर, म तपाईँलाई अब एउटा क्वेसन चाहिँ मलाई चाहिँ सोध्न मन लागेको जुन यो कम्युनिटीको विषयमा, यो दलित कम्युनिटीलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, के छ यो?
मलाई लाग्छ कि त्यो आफूले घमण्डको रूपमा पनि नगरौँ होइन। दुनियाँमा जति बिलियन्स अफ पिपुल छ नि, मैले त्यो कम्युनिटीमा कि त केही कुरा सबकन्सियसली मेरो माइन्डमा बसिसकेको छ भने त त्यसलाई हटाउनको लागि समय लाग्ला होइन, नत्र भने चाहिँ आज दुनियाँभरमा भएको मान्छेहरूको सोच त्यो अरूलाई सम्मान गर्ने लेभलमा चाहिँ मेरो जस्तै भइदिए भन्नेवाला इक्वालिटीको पर्सपेक्टिभबाट चाहिँ मलाई जात, धर्म, लिङ्ग, वर्ण, क्षेत्र, समुदाय, सम्प्रदाय यी कुनै पनि कुरामा म फरकपन म देख्दिनँ, के अरे फरकपन म गर्दिनँ आफूले। त्यसमा मेरो तपाईँले विशेष गरेर एउटा समाजले दलित भनेको समुदायप्रति चाहिँ म आज पनि मेरो गाउँमा जाँदा एउटा हामी ब्राह्मण परिवारको मान्छे हो, मेरो परिवारमा दलित परिवारको मान्छेहरू पूजा गर्दा नै हामीले बोलाएर प्रसादसँगै ग्रहण गरेका छौँ, घरभित्रै बसेर त्यहीँ बसेका छौँ, खाइपिएका छौँ, सुतेका छौँ। र त्यो मेरो चेन्ज भनेको, मेरो परिवारको चेन्ज भनेको पहिल्यैबाट आएको होइन। मेरो परिवारको कुनै सदस्य चाहिँ लोकतान्त्रिक विचार मान्ने हुनुभयो, कोही सशस्त्र सङ्घर्षमा होमिनुभयो र उहाँहरूले एक किसिमको चाहिँ त्यो चेतना मलाई चाहिँ ह्यान्डओभर गरिसके पछाडि होइन, त्यो ट्रान्सफर गरिसके पछाडि म पनि त्यो एउटा चेतनाबाट हुर्किएँ, जसले गर्दा मान्छे मान्छे बिचमा आज चाहिँ विभिन्न कुरालाई आधार बनाएर जुन विभेद गरिएको छ समाजमा, त्यो विभेदलाई मैले चाहिँ मान्दिनँ भनिसके पछाडि फेरि घरको एउटा प्यारी छोरीको रूपमा चाहिँ मेरो बुवाले पनि त्यो कुरालाई सजिलरी एड्रेस गर्नुभयो। र आज समाजमा मेरो परिवारमा मेरो दाईको बिहेमा मुस्लिम समुदायको हाम्रो मित दाई गएर चाहिँ बस्दा, उहाँको परिवार गएर बस्दा गाउँको समुदायले चाहिँ कुरा काटेको थियो। तर हामी आफू यति रूपमा सक्षम छौँ कि त्यो कुराले चाहिँ हामीलाई छुएन। त्यो कारणले गर्दा आज हाम्रो धार्मिकताको सवालमा आज मैले गएर के अरे मुस्ताङमा बस्ने परिवारको सदस्य क्रिस्चियन पनि छ होइन, तराईमा भएको चाहिँ मेरो आफ्नो चाहिँ मित दाजु धार्मिकताको हिसाबले मुस्लिम परिवारको हुनुहुन्छ। र हामी चाहिँ आज गाउँमा जुन हिसाबले म आज जसरी जाँदा चाहिँ एउटा दलित समुदायमा पनि जान्छु, त्यहाँ बस्छु, खान्छु होइन, त्यो हिसाबले मलाई यो समुदायमा विभिन्न कुरालाई पहिल्यैदेखि आधार बनाएर गरिएका यी किसिमका चाहिँ विभेदहरू छन्, त्यो विभेदहरूलाई चाहिँ मलाई अरू भन्दिनँ, तर आफूबाट चाहिँ त्यो परिवर्तन सुरु गरेँ र कम्तीमा आज त्यो कुरालाई परिवारले केही हदबाट चाहिँ अपनाएको छ। जति मैले अपनाएको छु फेरि मेरो बुवा आमाले त्यो अपनाउनुहुन्न र म आशावादी छु कि बिस्तारै यो कुराहरू चाहिँ समाजबाट चाहिँ जान्छ।
जान्छ, मैले जाँदै
त्यसको लागि धेरैभन्दा धेरै पपुलेसन चाहिँ शिक्षित हुन जरुरी छ र शिक्षित भएर त्यो जुन कुरा पढिन्छ त्यो कुरालाई चाहिँ व्यवहारमा उतार्दै गयो भने चाहिँ व्यवहारको कुरा भनेको।
जरुरी छ। अब व्यवहारमा उतार्नुपर्छ मेजरली। त्यो शिक्षित भएर पनि त्यो व्यवहारमा उतारेन भने त्यो त सकिन्न। फेरि शिक्षित व्यक्तिले पनि अब म एउटा इन्सिडेन्ट लामो भयो कि जोडौँ, यसमा चाहिँ मैले के भने भन्दाखेरि मेरो स्कुलमा चाहिँ एउटा टिचर हुनुहुन्थ्यो, उहाँ चाहिँ अब हायर लेभलकै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ जहिले पनि पानी मगाउने बेलामा हाम्रो नाम लिनुहुन्थेन कि, अथवा कुनै दिन अरू साथीको नाम लिँदा पनि त्यो साथीसँग म पनि जान्छु भन्दाखेरि होइन तिमी यहीँ बस, सुरुमा त नर्मल लाग्थ्यो अनि खासै ख्याल पनि गरिएन क्या। अनि स्कुलमा चाहिँ त्यस्तो धेरै रिपिट हुन्थ्यो कि, धेरै रिपिट हुन्थ्यो। अनि पानी ल्याउने बेलामा त्यही व्यक्ति सर्टिफाइड व्यक्तिलाई मात्रै किन भनिरहेछ भन्दाखेरि पछि जब यो कुराहरू बुझेँ अनि बुझ्दै गएँ अनि त्यो इन्सिडेन्टहरू दिमागमा ठोक्यो कि त्यो यो कारणले हुनसक्छ है कि यही कारण नै थियो, अथवा त्योसँग त जान पनि दिन्थ्यो नि त मलाई, ल तिमी पनि जाऊ सँगै गइरहेछौ भने जाऊ, जान पनि नदिने।
उम्, अँ, उम्,
सो शिक्षित भएर पनि त्यो टिचरको त्यस्तो व्यवहार थियो भनेपछि त्यो व्यवहारमा त उतार्न सकेको थिएन नि त। त्यही भएर चाहिँ व्यवहारमा चाहिँ सिकेको कुरा उतार्नुपर्छ, होइन भने शिक्षित भएर पनि सबै व्यक्ति चाहिँ
हो, पीडा छ, जात व्यवस्थामा पीडा छ, धर्मको हिसाबले त बरु आफू आफूलाई सुपेरियर ठानिन्छ होइन। मुस्लिम धर्मावलम्बीले चाहिँ आफ्नो धर्मलाई आफ्नै किसिमले प्राउडको माध्यमबाट हेर्छ होइन, हिन्दूले आफ्नै हिसाबमा हामी सनातनी यो उता उता भनेर प्राउडकै हिसाबले हेरिन्छ होइन।
हजुर
त्यो कारणले गर्दा धर्ममा बरु आफैको आफूकै सुपेरियरिटी रहन्छ कि धर्मभित्र, तर जुन जात व्यवस्थाभित्र र वर्ग व्यवस्थाभित्रको एउटा रोदन छ नि, जुन पीडा छ नि, त्यसलाई चाहिँ जति मैले महसुस गरेको छु, जति तिमीले महसुस गरेको छौ नि, त्यो समाजका प्रत्येक व्यक्तिले र त्यसमा पनि विशेष गरेर प्रत्येक समुदायमा आमाहरूले त्यो कुरालाई महसुस गर्दै जानुभयो भनेदेखि त्यो आमाहरूबाट चाहिँ त्यो परिवर्तन चाहिँ सम्भव रहन्छ।
हुन्छ, ओके। यो जात व्यवस्थाकै इन्सिडेन्ट म I witness छु मेरो गाउँमै।
उम्,
कस्तो भएको थियो भन्दाखेरि
उम्,
बोक्सी भनेर एउटा हाम्रै जातको व्यक्तिलाई, कास्टको व्यक्तिलाई भिक्टिम बनाइयो र माथिल्लो जातको व्यक्ति आएर बोतलमा दिसा मिक्स गरेर समाजको अगाडि ल्याएर खुवायो।
उम्, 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 ओहो, उम्, उम्,
एउटा त्यो इन्सिडेन्ट भइहाल्यो। त्यसपछि अर्को इन्सिडेन्ट के भन्दाखेरि एउटा माथिल्लो जातको व्यक्ति एउटा तल्लो जातको महिलासँग कोठामा भेटिन्छ।
उम्,
भेटिँदाखेरि पुरुषलाई यत्तिकै उम्काइयो, पुरुष गयो, महिलालाई बाहिर निकालियो, सारी खोलियो, भित्र साया लगाएको छ, माथि चोली लगाएको छ, यत्तिकै सबैको अगाडि उभाएर कर्ची बाँसको उसले हान्यो।
उम्, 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 उम्,
भनेपछि त्यो पुरुषको केही गल्ती थिएन, महिलाको मात्रै गल्ती भयो त्यहाँ, किनकि त्यो तल्लो जातको थियो, पुरुष पनि त त्यहाँ त्यतिकै दोषी थियो, त्यो अरू महिलाको घरमा गएको थियो, त्यसलाई चाहिँ केही गरिएन।
उम्, उम्, हो,
सो यस्तो यस्तो इन्सिडेन्टहरूको म I witness छु कि, त्यही भएर चाहिँ त्यो कुराहरूले चाहिँ हिट गर्छ र त्यो कुराको चाहिँ एडभोकेसी गर्न मन लाग्छ र आफ्नो समुदायलाई चाहिँ सेवा गर्न मन लाग्छ।
हो।
डिस्क्रिमिनेसन चाहिँ हुनु हुँदैन।
त्यो जरुरी पनि छ, जरुरी छ। एउटा छात्राको हिसाबले त्यो महिलावादी हुनु कुनै पाप होइन कि, भइन्छ कि होइन। एउटा दलित चाहिँ आफ्नो समुदायको इन्ट्रेस्टमा बोल्नु कुनै अपराध होइन, बोल्नुपर्छ होइन। एउटा जनजातिले आफ्नो समुदायको बारेमा कुरा गर्छ भने त्यो उसको राइटको कुरा हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ कि त यो सबै किसिमको विविधता यो कुराहरू नै नबनाएको भए हुन्थ्यो। यदि यो कुरा छ भने यो कुरा चाहिँ समाजमा निरन्तर चलिरहन्छ। यति हो कि समाज चाहिँ लोक कल्याणकारी बनोस् होइन, भनेको सबैको कल्याण हुने किसिमको बनोस्, सर्वे भवन्तु सुखिन भन्ने कुरा बनोस्, the world is one family बनोस्। यी यी कुराहरूलाई आधार बनाएर पहलगामका चाहिँ घटनाहरू पनि सकेसम्म इतिहासमा अब नदोहोरिउन्।
नदोहोरियोस्
हामीले अपेक्षा गर्ने भनेको त पिसको नै हो, शान्तिको नै हो होइन।
पिसको, हजुर,
रसिया युक्रेन वारहरू चाहिँ रोकिए हुन्थ्यो होइन।
रोक्यो हुन्थ्यो
यो उसको ट्यारिफ युद्ध चलिरहेछ अहिले फेरि अमेरिका र चाहिँ चाइनाको होइन।
चाइनाको
यस्ता कुराहरू चाहिँ ट्रोलको हिसाबले एन्टार्क्टिका जहाँ चाहिँ मान्छे नै बस्दैन त्यहाँ पनि ट्यारिफ लाग्यो के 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 भन्ने पनि एउटा ट्रोलको हिसाबले देख्दै थिएँ। हो त्यो किसिमको कुराहरू, त्यो त बरु ट्रेडको कम्पिटिसन हो, त्यो हुन्छ ग्लोबल्ली।
ट्रेड कम्पिटिसन अब यो
ट्रेडको कम्पिटिसन हुनु क्या पुँजीको कम्पिटिसन हुनु र चाहिँ मान्छेले मान्छेलाई मानवताको रूपमा मान्छेको रूपमा नहेरेर चाहिँ फरक किसिमको कुरा हुनु त यो आफैमा पीडादायक कुरा छ। तर यो कुरा समाजबाट बिस्तारै चेतना विकास भए सँगसँगै शिक्षा फैलिए सँगसँगै चाहिँ यो कुरा स्वतः रूपमा चाहिँ भोलि खारेज हुन्छ, अपेक्षा राखौँ त्यो, होइन त?
हुन्छ बिस्तारै, हजुर।
हस्।